महिलाहरूको यौन उत्तेजनासँग सम्बन्धित संवेदनशील अंगहरू के हुन्? आजको भिडियोमा हामी यस बारेमा कुरा गर्नेछौँ। महिलाहरूको शरीरमा धेरै संवेदनशील अंगहरू छन् जसलाई उत्तेजित गर्दा यौन आनन्दमा वृद्धि हुन्छ। भिडियो सुरु गर्नुभन्दा पहिले सबैलाई एउटा अनुरोध छ, प्लिज यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। महिलाहरूको शरीरमा धेरै संवेदनशील अंगहरू छन् जसलाई उत्तेजित गर्दा यौन आनन्दमा वृद्धि हुन्छ। ती संवेदनशील अंगहरू मध्ये पहिलो अंग रहेको छ क्लिटोरिस, क्लिटोरिस। महिलाको यो अंग अत्यन्त संवेदनशील हुन्छ। यहाँ हजारौं स्नायु अन्त हुन्छन् र धेरै महिलाहरू क्लिटोरल स्पर्श वा उत्तेजनाबाट अर्गाज्ममा पुग्छन्। क्लिटोरिस, क्लिटोरिस योनिको भल्भा भागमा पर्ने अत्यन्त संवेदनशील अंग हो। यो योनिको बाहिरी भाग, विशेष गरी लघु भगोष्ठ लेबिया माइनोरा को माथिल्लो भागमा अर्थात् योनिद्वारको माथितिर मूत्रद्वार युरेथ्रल ओपनिङ नजिक अवस्थित हुन्छ। यो मुख्य रूपमा यौन उत्तेजनासँग सम्बन्धित अंग हो र यसमा हजारौं संवेदनशील नसाहरू हुन्छन्। क्लिटोरिसको बाहिरी भाग सानो बिन्दु जस्तो देखिन्छ, तर यसको भित्री भाग अझ धेरै फैलिएको हुन्छ। यो सानो र गोलो टुप्पो ग्ल्यान्स जस्तो देखिन्छ, तर यसको धेरै भाग भित्री हुन्छ। क्लिटोरिसभित्र दुईवटा क्रोरा आकारमा जस्ता हुन्छन् जुन योनिद्वारको वरिपरि फैलिएका हुन्छन्। क्लिटोरिस अत्यधिक संवेदनशील अंग हो जसमा करिब 8000 भन्दा बढी स्नायु अन्त हुन्छन्। यो मुख्य रूपले यौन उत्तेजना र यौन सुखसँग सम्बन्धित छ। अर्को संवेदनशील क्षेत्र हो स्तन र स्तनको टुप्पो, ब्रेस्ट्स एन्ड निपल्स। धेरै महिलाहरू स्तनको टुप्पोमा कोमल स्पर्शबाट उत्तेजित हुन्छन्। निप्पलमा थुप्रै स्नायु अन्त्यहरू, नर्भ एन्डिङ्स हुने भएकाले त्यहाँ सानो स्पर्श वा चुम्बनबाट पनि यौनिक उत्तेजना आउन सक्छ। यौन क्रियाको क्रममा स्तन र निप्पलमा उत्तेजना आउनु सामान्य हो। कतिपय महिलाहरू निप्पल अर्गाज्म, निप्पल ओर्गाज्म पनि अनुभव गर्छन्। त्यसैले धेरै महिलामा निप्पल र स्तन यौन उत्तेजनाको केन्द्रबिन्दु हुन सक्छन्। त्यस्तै गरी अर्को संवेदनशील अंग हो घाँटी र कानको वरिपरि, नेक एन्ड इयर्स। यी अंगहरूमा चुम्बन, हल्का स्पर्श वा सास फेर्ने जस्ता क्रियाले यी भागहरूमा रोमाञ्चक प्रभाव पार्न सक्छ, जसले गर्दा महिलाहरू उत्तेजनामा आउन सक्छन्। अर्को संवेदनशील अंग हो ओठ, लिप्स। दीर्घ र कोमल चुम्बनले धेरै महिलाहरूलाई यौनिक रूपमा उत्तेजित बनाउन सक्छ। ओठमा दीर्घ चुम्बन गर्नाले भावनात्मक सम्बन्ध बलियो बनाउँछ। त्यस्तै गरी अर्को संवेदनशील अंग हो जाङको भित्री भाग, इनर थाइज। यो अंगमा स्पर्श गर्दा महिला मानसिक र शारीरिक रूपमा उत्तेजित हुन सक्छन्। तुलनात्मक रूपमा भित्री जाङ र पेटका क्षेत्रमा पनि संवेदनशीलता हुन्छ। यिनीहरूलाई चुम्बन गर्दा वा हल्कासँग स्पर्श गर्दा उत्तेजना अनुभव गर्न सक्छन्। जाङ र नाभिको वरिपरि स्पर्श सरासर जननाङमा नगइकन वरिपरि स्पर्श गर्दा झन उत्तेजना बढ्न सक्छ। त्यस्तै गरी अर्को संवेदनशील अंग रहेको छ पुच्छरको भाग, लोवर ब्याक एन्ड बटक्स। यी अंगहरूमा स्पर्श, मसाज वा कोमल चुम्बनले यी भागहरू पनि संवेदनशील हुन्छन्। यी अंगमा स्पर्श गर्नाले महिलाहरूमा उत्तेजना बढ्न सक्छ। त्यस्तै गरी अर्को महत्त्वपूर्ण संवेदनशील अंग रहेको छ योनिपट, भेजिनल एरिया। यो क्षेत्रमा क्लिटोरिस, लेबिया, लेबिया र योनिद्वार सबै संवेदनशील भागहरू पर्छन्। यथोचित ध्यान दिएर र सहमतिमा गरिएको स्पर्श वा मैथुन अत्यन्तै सुखद हुन सक्छ। महिला यौन उत्तेजनामा मनको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। प्रेम, भरोसा, सुरक्षाको भावना र संवेगात्मक सम्बन्धले शारीरिक सम्बन्धलाई अझ प्रभावकारी बनाउँछ। त्यसैले यौन क्रिया अघि गरिने कोमल र रोमाञ्चक स्पर्श, चुम्बन वा अन्य यौन क्रियाहरू हुन् जसले उत्तेजना बढाउँछ। यसबाहेक महिलाहरूका लागि व्यक्तिगत संवेदनशीलता फरक फरक हुन सक्छ। त्यसैले सधैँ संवादमा रहनु महत्त्वपूर्ण छ। आजको भिडियोमा यति नै। आशा छ तपाईलाई यो भिडियो जानकारी उपयोगी लाग्यो होला भन्ने आशा राखेको छु। धन्यवाद। यस्तै भिडियो हेर्नका लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्।